केटा जोसँग यस्तो सुपर नेचुरल पावर हुन्छ जसले समयलाई नै रोक्न सक्छ अनि त्यो रोकिएको समयको गलत फाइदा उठाउँदै केटीहरूको कपडा खोल्ने गर्छ अनि उनीहरूको ड्रइङ बनाइदिन्छ। नमस्कार साथीहरू, आज पनि म अर्को मुभीको एक्सप्लेनेसन लिएर आइसकेको छु। मुभीको नाम रहेको छ क्यासब्याक। यो मुभी 2006 मा रिलिज भएको हो। यो एउटा फ्यान्टासी रोमान्टिक मुभी हो। आउनुहोस् मुभीको एक्सप्लेनेसन सुरु गरौँ। मुभीको सुरुवातमा हामी मुभीको मेन क्यारेक्टर बेनलाई देख्छौँ, जहाँ बेन र उसको गर्लफ्रेन्ड सुजी बीच ब्रेकअप हुँदै हुन्छ। त्यही झगडामा सुजीले उसलाई कपले हानिदिन्छे, जसले गर्दा बेनलाई चोट पनि लाग्छ। ब्रेकअप पछि बेन एकदमै धेरै दुखी हुन्छ, किनकि सुजी उसको पहिलो गर्लफ्रेन्ड हुन्छ। बेन जति बेला पनि सुजीलाई नै सम्झिरहन्छ, उसँग बिताएका पल सम्झिन्छ, कति खुसी थियौँ हामी, अनि ऊ पनि सधैँ I love you भनि नै रहन्थे, तर कसरी ब्रेकअप भयो भनेर सोचिरहन्छ। बेनको ब्रेकअप भए पछाडि उसको साथीले उसलाई सम्झाउँछ र भन्छ, सुजीले अरू नै कोही राम्रो अप्सन पाए, त्यसैले ऊ गई, उसलाई धेरै सोच्नु ठिक होइन, तिमी एउटा राम्रो केटी पट्याऊ अनि सुजीलाई जलन हुन्छ र ऊ फेरि तिमीसँग फर्केर आउँछ भन्छ। यहाँ साउनको केटीसँग खासै राम्रो रिलेसन बन्दैन थियो, उसले केटीहरूको हातबाट कुटाइ नै खाइरहन्थ्यो, त्यसैले बेनले उसको एडभाइस पनि लिन सक्दैन। बेन एउटा आर्टिस्ट हुन्छ, उसलाई केटीहरूको आर्ट गर्न एकदमै राम्रो लाग्ने हुन्छ। एक दिन उसको क्लासमा एकजना बुढो मान्छेको नाङ्गो आर्ट बनाउनु पर्ने हुन्छ, तर उसले त्यहाँ पनि केटीकै आर्ट बनाइदिन्छ, किनकि ऊ सुजीलाई नै सम्झिरहेको हुन्छ। एक दिन बेलुका उसले सुजीलाई कल गर्छ र के हामी फेरि एकसाथ हुन सक्छौ भनेर सोध्छ, तर सुजीले उसको कुरा मान्दिन र फोन राखिदिन्छे। यता बेन भने सुजी बिना एकदमै धेरै तडपिरहेको हुन्छ, त्यसैले ऊ कतै पनि जाँदैन, दिनरात बेडमै सुतिरहन्छ। धेरै सोच्ने गरेकाले उसलाई इन्सोमेनिया हुन्छ, जसले गर्दा ऊ रातभरि निदाउन सक्दैन। टाइम बिताउनको लागि ऊ धेरै कोसिस गर्छ, तर पनि उसको दिमागमा सुजी भन्दा अरू केही आउँदैन। त्यतिकैमा एक दिन ऊ सुपर मार्केटमा केही सामान लिन गएको हुन्छ। उसले त्यहाँ नाइट ड्युटीको लागि भ्याकेन्सी देख्छ। अब उसलाई राति निन्द्रा त लाग्दैन थियो, त्यसैले टाइम पास हुन्छ भन्ने सोचेर ऊ त्यहाँ काम गर्न थाल्छ। बेनसँग त्यहाँ एउटा केटी पनि काम गर्थे, उसको नाम सारन हुन्छ। सारनमाथि उसको म्यानेजरको खराब नजर हुन्छ अनि उसले स्यारनलाई टच गर्न पनि खोजिरहेको हुन्छ, तर स्यारन भने यो सब देखि अनकम्फर्ट हुन्छ। बेनले त्यहाँ काम गर्न थालेको पनि निकै टाइम हुन्छ, उसलाई अब त्यहाँ काम गर्न बोर लाग्न थालेको हुन्छ अनि सुपर मार्केटमा काम गर्ने सबैलाई नै टाइम नबितेको जस्तो फिल हुन्छ। त्यसैले यहाँ भएका सबैले टाइम पास गर्न केही न केही गर्छन्, जस्तो कि स्यारन कहिले घडी हेर्दिन, यदि घडी हेर्दा टाइम बितेको रहेनरहेछ भने टेन्सन हुन्छ भनेर ऊ घडीलाई नै छोपिदिन्छे। यहाँ काम गर्ने बेनका दुईजना साथी टाइम बिताउनको लागि रेस लगाइरहन्छन्। बेनको जब ब्रेकअप भएको थियो त्यति बेला उसलाई टाइम बिताउन एकदमै धेरै गाह्रो भयो र त्यही बेला उमा टाइम स्टप गर्न सक्ने सुपर पावर पनि आयो। अब यहाँ जब बेन बोर हुन्छ ऊ टाइमलाई स्टप गरिदिन्छ अनि सुपर मार्केटमा घुम्छ र त्यहाँ आएका केटीहरूको सुन्दरता हेर्न थाल्छ, उनीहरूको लुगा खोलिदिन्छ अनि ड्रइङ बनाउँछ। उसलाई केटीहरूमा एउटा बेग्लै खालको पावर हुन्छ भन्ने लाग्छ। उसलाई केटीहरू यति धेरै मन पर्नुको पछाडि एउटा कारण पनि छ। जब ऊ सानो थियो उसको घरमा एउटी केटी भाडामा बस्ने गर्थे, ऊ एकदमै धेरै राम्री थिए। बेन उसलाई नै हेरिरहन्थ्यो अनि त्यो केटी जहिले पनि नुहाइसके पछाडि बिना कपडा नै बेनको अगाडिबाट उसको रुममा जाने गर्थे। त्यहाँबाट बेनलाई केटीहरू धेरै नै मनपर्छ। जब ऊ बोर हुन्छ ऊ ड्रइङ बनाउन थाल्छ। ड्रइङ बनाउँदा उसलाई राम्रो लाग्छ, त्यसैले अहिले पनि टाइमलाई पज गरेर केटीहरूको ड्रइङ नै बनाइरहन्छ। यसरी नै बेनले उसको टाइम बिताउने गर्थ्यो अनि जब उसले टाइमलाई अनपज गर्थ्यो त्यति बेलासम्म धेरै टाइम बितिसकेको हुन्थ्यो। अर्को दिन उसको साथी सौनले उसलाई भेट्न आउँछ। बेनले सुजीलाई अझ पनि बिर्सिन सकेको छैन भन्ने थाहा पाएर उसलाई सम्झाउन थाल्छ र तिमीले मुभ अन गर्नुपर्छ भनिरहन्छ। यो कुरा सुनेर उसलाई वाक्क लाग्छ र टाइम पज गरिदिन्छ। यहाँ सौन र बेन सानैदेखिका साथी हुन्छन्। सानोमा जब उसको मम्मी घरबाट बाहिर जानुभएको हुन्छ त्यो टाइममा यिनीहरूले न्युड म्यागजिन हेर्दै हुन्छन्। एक दिन यिनीहरूले त्यस्तै पिक्चर्स हेर्दै हुन्छन्। त्यहाँ सौनको मम्मी आउँछिन् अनि यिनीहरूलाई देखेर छक्क पर्छिन्। त्यहाँदेखि सौनको मम्मीले यी दुवैजनाको दोस्तीलाई अर्कै नजरले हेर्छिन्। यतिकैमा सौनले तिमी क्लबतिर हिँड, त्यहाँ राम्री राम्री केटी हुन्छन् भन्छ। यति सुन्ने बित्तिकै बेनले फेरि आफू सानो हुँदाको कुरा सम्झन्छ। सानोमा यिनीहरूको सिटीमा एउटी केटी हुन्छ जसले पैसा लिएर कपडा खोलिदिने गर्छे अनि यहाँ बेन र सौन पनि लाइन लागेर उसलाई नाङ्गै हेर्न जाने हुन्छन्। यी सबै कुराले पनि बेनलाई केटीहरू एकदमै मन पर्ने हुन्छ।
अर्को दिन बेन र स्यारनको आँखा जुत्छ। यहाँ दुवैजना एक अर्काप्रति केही फिल गर्न थालेका हुन्छन्। लकर रुममा स्यारनलाई भोक लागेको हुन्छ, त्यसैले उसले बेनको स्यान्डविच मागेर खान्छे। खाँदाखेरि एउटा टुक्रा उसको गालामा पनि लाग्छ अनि बेनले त्यसलाई देखाइदिन्छ। यहाँ यी दुवैजनाको एउटा रोमान्टिक सिन हुन्छ। त्यसैले बेनले यो मौकाको फाइदा उठाउने सोच्दै हुन्छ, तर स्यारन त्यहाँबाट जान्छे। बेनको ब्रेकअप भए पछाडि उसले पहिलोपल्ट स्यारनलाई भेटेको हुनाले राम्रो लाग्न थालेको हुन्छ। यतिकैमा उसको त्यहाँ काम गर्ने साथी म्याटले मैले स्यारनलाई डेटको लागि भनेको छु भन्छ। यो सुनेर बेन धेरै दुखी हुन्छ अनि सोध्छ कि मैले जसलाई मन पराउँछु त्यो सधैँ मबाट टाढा जान्छ। ऊ स्कुलमा हुँदा उसले टिचरलाई मन पराउँथ्यो, अब टिचरसँग त केही हुने कुरै भएन। अनि फेरि क्लासको एउटा केटीलाई मन पराउँछ, उसको हात भाँचिएको हुन्छ, त्यसैले सबैले उसको हातको प्लास्टरमा के के बनाइदिन्छन्। त्यो केटीले पनि बेनलाई मन पराउन थालेकी हुन्छ र बेनको छेउमा आएर उसको प्लास्टरमा साइन गर्न भन्छ। केही दिन पछाडि उसको हातको प्लास्टर निक्लिन्छ, तर प्लास्टर भएको ठाउँमा धेरै रौँ भएको हुन्छ, जसले गर्दा सबैले त्यो केटीलाई जिस्काउँछन्, तर बेनले उसलाई सहारा दिन्छ। त्यहाँदेखि दुवैजना गर्लफ्रेन्ड बोयफ्रेन्ड भएका हुन्छन्। अनि एक दिन बेनले उसलाई स्कुलको पछाडि बोलाउँछ। ऊ आउँछ र तिमीले मलाई किस गर्न चाहन्छौ भनेर सोध्छे। बेनले पनि अँ भन्छ। त्यसो भए भोलि यहीँ आऊ भन्छ र जान्छे। भोलिपल्ट स्कुल छुट्टी हुन्छ, त्यसैले त्यहाँ कोही हुँदैन भनेर दुवैजना भेट्ने प्लान बनाएका हुन्छन्। भोलिपल्ट बेन त्यहाँ आउँछ र दिनभरि बस्छ, तर पनि त्यो केटी आउँदैन। अर्को दिन उसलाई थाहा हुन्छ कि उसको त अर्कै स्कुलमा ट्रान्सफर भयो भनेर। यानि कि बेनलाई पहिलेबाट नै मन पराएका मान्छेले छोड्ने गरेका हुन्छन्। प्रेजेन्टमा बेनले सौनसँग कुरा गर्दै हुन्छ। उसले स्यारनको बारेमा भन्छ, तर म्याटसँग मुभीको लागि गएकी छे भन्छ। यहाँ सौनले उसलाई सम्झाउँदै उनीहरू एज अ फ्रेन्ड गएका होलान् भनिदिन्छ। अर्को दिन म्याटले आफू र स्यारन इन्टिमेट भएको कुरा बेनलाई भन्दै हुन्छ। यो सुनेर बेनलाई एकदमै धेरै नराम्रो लाग्छ, किनकि उसले स्यारनलाई माया गर्न थालेको हुन्छ। त्यति नै बेला उनीहरूको म्यानेजर त्यहाँ आउँछ। म्यानेजर पहिला फुटबल प्लेयर हुन्छ अनि उसले भन्छ मेरो साथीहरूसँग फुटबल गेम छ, सबैले खेल्नु पर्छ भनेर जान्छ। फुटबलमा म्याटलाई सपोर्ट गर्न स्यारन पनि आएकी हुन्छ, तर यहाँ कसैलाई पनि फुटबल खेल्न भने आउँदैन, त्यसैले यिनीहरूले 26 गोल खाइसकेका हुन्छन्। यहाँ बेन बोर हुन थाल्छ अनि उसले फेरि टाइमलाई फ्रिज गरेर भित्रतिर जान्छ र रमाउन थाल्छ। त्यतिकैमा उसले एउटा मान्छेलाई देख्छ जो फ्रिज भएको हुँदैन, तर बेनले उसको फेस देख्न पाउँदैन। ऊ त्यहाँबाट जान्छ। यो देखेर बेनले थाहा पाउँछ कि उसले मात्र टाइमलाई रोक्न सक्दैन भनेर अनि बाहिर गएर टाइमलाई अनफ्रिज गर्छ। त्यति बेला म्याटले लास्ट गोलको लागि बललाई एकदमै साह्रो हान्छ। त्यो बल गएर उनीहरूको म्यानेजरको फेसमा लाग्छ, जसले गर्दा म्यानेजर घाइते हुन्छ। अनि म्याटले म्यानेजरलाई लिएर हस्पिटल जान्छ र बेनलाई स्यारनको घर छोडिदिन भन्छ। अब यहाँ बेन र स्यारन कफी खान जान्छन्। त्यहाँ बेनले तिमी र म्याट डेट गर्दैछौ भनेर सोध्छ। स्यारनले त्यस्तो केही होइन, ऊ एउटा साथी मात्र हो अनि म उसँग साथीको रूपमा नै मुभी हेर्नको लागि गएको थिएँ भन्छे। यो कुरा सुनेर बेन खुसी हुन्छ। स्यारनको एउटा बोयफ्रेन्ड थियो, तर उसँग ब्रेकअप भएको 6 महिना भइसकेको हुन्छ। बेनले पनि आफ्नो ब्रेकअपको कुरा स्यारनलाई भन्छ। दुवैजना आफ्नो कुराहरू सेयर गर्न थाल्छन्। स्यारनले धेरै ठाउँहरू घुम्न राम्रो लाग्ने कुरा बेनलाई भन्छे अनि तिम्रो ड्रिम के हो भनेर बेनलाई सोध्छे। बेनले मलाई ड्रइङ गर्न एकदमै राम्रो लाग्छ, सायद कुनै दिन मेरो ड्रइङको पनि आर्ट एक्जिबिसन हुन्छ होला भन्छ। यो सुनेर स्यारनले मलाई आर्टिस्टहरू एकदमै धेरै मनपर्छ, म पहिलाबाट नै आर्टिस्टलाई भेट्न चाहन्थे, उनीहरूले जे कुरामा पनि ब्युटी देख्न सक्छन् भन्छे। यहाँ बेन र स्यारनको बन्डिङ राम्रो हुँदै जान्छ। बेनले उसलाई घरसम्म पुर्याइदिन्छ र किस गर्न लागेको हुन्छ, तर मजाले हुन भने सक्दैन। अर्को दिन म्यानेजरले मेरो बर्थडे आउन लागेको छ, बर्थडेमा सबैजना आउनुपर्छ भनेर अनाउन्समेन्ट गर्छ। त्यस पछाडि स्यारनले बेनलाई के तिमी त्यो राति मसँग आउँछौ भनेर सोध्छे। बेनले जान्छु भन्छ। यो नै यिनीहरूको पहिलो डेट हुनेवाला हुन्छ। अनि म्यानेजरले बेनलाई बोलाउँछ र बर्थडेमा एउटा सरप्राइज हुनुपर्छ र त्यो सरप्राइजको जिम्मा तिम्रो भन्छ। बेनलाई यो सबै कुरा थाहा हुँदैन, त्यसैले उसले सौनको हेल्प लिन्छ। सौनले बेनलाई एउटा बारमा लिएर जान्छ र एउटा बार डान्सरलाई त्यो रातको लागि भन्छ। बार डान्सरले त्यो रात म धेरै बिजी छु, तर म मेरो साथीलाई पठाइदिन्छु भन्छे। यता बेन भने स्यारनको मायामा पागल हुँदै हुन्छ। उसले जताततै स्यारनलाई नै देख्न थालेको हुन्छ। त्यसैले उसले टाइमलाई पज गरेर स्यारनको ड्रइङ बनाइरहन्छ। यसरी नै केही दिन बित्छ अनि अर्को दिन म्यानेजरको बर्थडे हुन्छ। स्यारनले के आज पनि तिमी मसँगको बर्थडेमा जान रेडी छौ भनेर बेनलाई सोध्छे। बेनले अफकोर्स भन्छ। अनि स्यारनले बेनलाई मजाले किस गर्छे र जान्छे। त्यो रात बेन मजाले निदाउँछ। यति समयसम्म उडेको उसको निन्द्रा स्यारनको किसले फेरि ल्याइदिन्छ। भोलिपल्ट बेन उठ्छ। उसलाई एउटा आर्ट ग्यालरीबाट कल आएको हुन्छ। आर्ट ग्यालरीको मान्छेले उसको पिक्चर्सहरू धेरै मन परेको कुरा भन्छ। यो सुनेर बेन धेरै खुसी हुन्छ। तर यहाँ यो सब बेनको साथीहरू म्याट र बेरीले गरेका हुन्छन्। बेलुका रेडी भएर बेन स्यारनको घरमा स्यारनलाई लिन जान्छ र उसले आर्ट ग्यालरीबाट कल आएको कुरा स्यारनलाई सुनाउँछ। स्यारन पनि धेरै खुसी हुन्छ। त्यस पछाडि दुवैजना पार्टीमा जान्छन्। पार्टीमा सुजी पनि आएकी हुन्छ अनि उनीहरूको अर्डर गरेको स्ट्रिपर पनि। त्यो स्ट्रिपर त्यही नै हुन्छ जसलाई सानोमा बेन र साउनले पैसा दिएर हेर्न जाने गरेका हुन्छन्। उसलाई देखेर फेरि साउनले डेटको लागि सोध्छ। साउनले सधैँ केटीहरूसँग यसरी नै कुरा गर्ने हुन्छ, जसले गर्दा उसलाई धेरैको कुटाइ खाइसकेको हुन्छ। तर यहाँ उसले साउनलाई सानैदेखि चिनेको हुनाले उसलाई केही प्रब्लम हुँदैन। केही समय पछाडि बेन वासरुमको लागि जान्छ। त्यहाँ सुजी पनि हुन्छ। उसले बेनलाई स्यारनसँग देखेर नराम्रो फिल गर्दै हुन्छ अनि उसलाई बेन जस्तो केटा पाउँदिन भन्ने कुराको पनि रियलाइज भइसकेको हुन्छ। त्यसैले बेनसँग फेरि प्याचअप गर्न खोज्दै हुन्छ, तर बेनले उमा कुनै इन्ट्रेस्ट देखाउँदैन। यता म्यानेजरले भने स्यारनलाई किस गर्न खोज्दै हुन्छ अनि स्यारनले नमान्दा उसलाई जबरजस्ती गर्न खोज्छ। यस्तो देखेर स्यारन पार्टी छोडेर जान लाग्छ अनि बेनतिर हेर्छे। त्यति नै बेला सुजीले बेनलाई किस गर्न खोज्छे। त्यो देखेर स्यारनलाई नराम्रो लाग्छ र ऊ जान्छे, तर बेनले उसँग किस गर्न मान्दैन र त्यहाँबाट जान्छ। तर त्यहाँ स्यारनले बेनलाई किस गर्दै गरेको मात्र देख्छे। जब बेनले स्यारनलाई देख्छ ऊ जाँदै हुन्छ अनि स्यारनले के फिल गरिरह होला भनेर फेरि टाइमलाई पज गर्छ अनि उसलाई के भयो भनेर सोच्न थाल्छ, तर उसले केही पनि सोच्न सक्दैन। यसरी नै उसले टाइमलाई 2 दिनसम्म पज गरिरहेको हुन्छ। अनपज गरेर पनि उसले केही भन्न सक्दैन। स्यारनलाई सम्झाउन ऊ उसको घरमा पनि जान्छ, तर स्यारनले उसको कुरै सुन्न मान्दिन। अब बेनको निन्द्रा गायब हुन थाल्छ। ऊ धेरै नै दुखी हुन्छ अनि ऊ आफ्नो आर्ट लिएर त्यही आर्ट ग्यालरीमा जान्छ जहाँबाट कल गरेको भनेर उसका साथीहरूले उसलाई प्र्याङ्क कल गरेका हुन्छन्। बेन त्यहाँ पुग्छ, तर उनीहरूले कल नगरेको कुरा उसलाई भन्छन्। तर त्यहाँको एउटा एजेन्टले उसको आर्ट हेर्छ जुन उसलाई धेरै मनपर्छ। त्यसैले उसले बेनको एउटा आर्ट सो गरिदिने हुन्छ। बेनले स्यारनलाई पनि इन्भिटेसन दिएर आउँछ अनि एक्जिबिसनमा बेनले जति पनि आर्ट स्यारनको बनाएको थियो त्यो सबै मात्र राख्छ, जुन एकदमै धेरै राम्रो हुन्छ। त्यहाँ एउटा आर्ट एजेन्ट आएकी हुन्छ। ऊ अमेरिकाबाट हुन्छ। उसलाई पनि बेनको आर्ट एकदमै धेरै मनपर्छ अनि उसले फ्युचरमा तिमी के गर्न चाहन्छौ भनेर सोध्छे। त्यति नै बेला बेनले स्यारनलाई पनि त्यहाँ देख्छ अनि मलाई साउथ अमेरिकामा ट्राभल गर्दै ड्रइङ गर्नु छ भन्छ, जुन स्यारनको ड्रिम हुन्छ। अनि बेन उसको ड्रिमलाई पुरा गर्न चाहन्छ। यता स्यारनले सबै आर्टमा उसको फोटो भएको देखेर बेनले कति धेरै माया गर्दो रहेछ भन्ने कुरा बुझ्छे र उसलाई माफ गरिदिन्छे। अनि बेनले उसलाई फेरि सरी भन्छ। स्यारनले यो पेन्टिङलाई देखेर मैले सबै कुरा बुझिसकेँ भन्छे। त्यस पछाडि बेनले स्यारनलाई के तिमी मलाई ट्रस्ट गर्छौ भनेर सोध्छ। स्यारनले गर्छु भन्छे। बेनले उसलाई आँखा बन्द गर्न लगाउँछ अनि उसलाई किस गर्छ र त्यही मौकामा टाइमलाई फ्रिज गर्छ। बेन र स्यारन किस गर्दै भएकाले स्यारन पनि पस हुन्न र दुवैजना त्यो पस भएको टाइममा यताउता घुम्न सक्छन्। त्यस पछाडि बेनले स्यारनलाई बाहिर लिएर जान्छ। त्यहाँ स्नो परिरहेको हुन्छ अनि बेनले टाइमलाई पस गरेको हुनाले स्नो पनि पस भएको हुन्छ, जुन धेरै राम्रो देखिन्छ। अनि यहाँ दुवैजनाले एकअर्कालाई किस गर्छन् र यिनीहरूको माया फेरि सुरु हुन्छ। अनि बेनले भन्छ लाइफमा कति यस्ता मुमेन्टहरू हुन्छन् जुन धेरै राम्रो हुन्छन्, तर ती मुमेन्ट त्यत्तिकै जान्छन्, तर लाइफको ब्युटीलाई महसुस गर्नु छ भने कसैसँग साँचो माया गर्नुपर्छ भन्छ। र यही यो मुभीको अन्त्य भएको छ।